छ। ग्वाटेमालामा जन्मिएकी रेगोबेर्टा मेन्चु आफ्नो ग्वाटेमालामा विदेशीहरूले हाहाकार मचाइसकेपछि आन्दोलनमा बाँचेर झ्यास गाडीमा अल्झिएर बाँचेकी रेगोबेर्टा मेन्चुको त्यो इतिहास, आफ्नो देशको इतिहास रेगोबेर्टा मेन्चुले आफ्नो विचार र लेखकको माध्यमबाट पुस्तक लेखिसकेपछि संयुक्त राष्ट्र सङ्घको मानव अधिकारले रेगोबेर्टा मेन्चुलाई मूलवासीको उपाधि, नोबेल शान्ति पुरस्कार प्रदान गरिसकेपछि विश्वभरिमा मूलवासीको सम्झनामा मनाइने मूलवासी दिवसको प्रेरणाको स्रोत बन्न पुगेकी रेगोबेर्टा मेन्चुलाई म सम्झन चाहन्छु। उहाँलाई एकपटक बेजोड तालीले उहाँलाई चाहिँ धन्यवाद दिनुहोला र यस तालीमा चाहिँ हामीले गौरव महसुस गर्नुपर्ने हुन्छ। र आज यो मूलवासी दिवस मङ्गोल नेसनल अर्गनाइजेसनले मनाउन गइरहेको हुँदा यस तिलोत्तमा नगरपालिकामा जिल्ला सभा रूपन्देहीको आयोजनामा र यस आयोजनका सञ्चालक मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका सचिव डम्बर राणा मगरज्यू, त्यसै गरी आजको यस कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका रूपन्देही जिल्ला सभाका अध्यक्ष सृजना गुरुङज्यू, त्यसै गरी मूलवासी दिवसको कार्यक्रमको प्रमुख अतिथि आजका आकर्षक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य करण सिंह नेपालीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका अध्यक्ष कुलवीर घर्ती मगरज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण सहकर्मी मित्रज्यूहरू, त्यसै गरी यस जिल्ला सभाको कार्यक्रममा पाल्नुभएका वडा तहदेखि नगर तहदेखि सम्पूर्ण शुभचिन्तक लगायत आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रान्तीय सभाको तर्फबाट, एक युवा जुझारु नेताको तर्फबाट, एक कार्यकर्ताको तर्फबाट यहाँहरूलाई चाहिँ क्रान्तिकारीको स्याल्युट राख्न चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोला। जय मङ्गोल। आजको यस मूलवासी दिवस हामीले मनाउन गइरहेका छौँ, यो तपाईँ हामीलाई थाहा छ, तर आदिवासी जनजातिको कार्यक्रममा जानेहरूलाई थाहा छैन कि हामी मूलवासी हौँ, हामी जनजाति होइनौँ। अगाडि पूर्ववक्ता दाईहरूले भनिसक्नुभयो, हामीलाई जनजाति बनाएर राखेका छन्। जनजाति भयो भने के हुन्छ त? जस्तै आज तपाईँहरूका छोराछोरी कोरियन ल्याङ्ग्वेज पढेर, जापानिज ल्याङ्ग्वेज पढेर जसरी कोरिया र जापान गइरहेका छन्, 20-25 लाख रुपियाँ तिरेर माल्टा छिरिरहेका छन्, युरोप छिरिरहेका छन्, अस्ट्रेलिया छिरिरहेका छन्, तर तिनैका बाआमाको आज नेपालमा 1 कट्ठा जग्गा, 5 कट्ठा जग्गा, बिघा त यहाँ कमैको मात्रामा होला, कसैको 10 धुर जग्गा होला। तर त्यो भनेको के हो त भन्दा त्यो आधी आधी जनजाति स्वीकारेको हो। त्यो तपाईँहरूले आधी आधी जनजाति स्वीकारेको हुनाले तपाईँको छोराछोरी कोही कोरिया गएको छ, कोही जापान गएको छ, कोही माल्टा गएको छ, कोही युरोप छिरेछ, कोही अस्ट्रेलिया छिरेछ, विभिन्न मुलुकहरू छिरेको छ। जुन दिन तपाईँको छोराछोरीले फलानुको नातिनी, फलानुको नाति, फलानुको छोरा, फलानुको नाति, दायाँ बायाँ थ्याच्च थ्याच्च जुन दिन त्यो ल्याप्चे लागेर फलानुको नाति, फलानुको नातिनी, फलानुको छोरा, फलानुको छोरी, यो यो कारणले म आफ्नो इच्छाले चाहिँ यो देशको आदिवासी जनजाति स्वीकारेको छु भन्ने जुन प्रमाणपत्र तपाईँको 11-12 पढ्दै गरेको छोराछोरी, ब्याचलर पढ्दै गरेको छोराछोरी, डिग्री पढ्दै गरेको छोराछोरीले जुन दिन त्यो प्रमाणपत्र लिन्छ, त्यो प्रमाणपत्र लिनु भनेको तपाईँको भएको त्यो 1 कट्ठा जग्गा, 5 कट्ठा जग्गा, 10 धुर जग्गा भएको ब्याङ्कमा ब्यालेन्स छ्याट्टै छोडेर विदेश जानु हो। तपाईँलाई धमाइदिन्छ। त्यो भनेको पूर्ण रूपमा जनजाति स्वीकार्नु हो। र यही कुरा नेपालको एक मात्र महान नेता महामानव डाक्टर गोपाल गुरुङले 52-53 वर्षदेखि बोल्दै लेख्दै आउनुभएको कुरा हो। तर तपाईँ हामीलाई बाहुन छेत्रीले सजिलै छुट्याइदियो। तपाईँ हाम्रो अगाडि गोरबहादुर खपाङ्गे जस्ता नेतालाई नेता मान्न लगाइदियो, देव गुरुङ जस्तालाई नेता मान्न लगाइदियो, त्यसै गरी विभिन्न आदिवासी जनजातिका नेताहरूलाई नेता मान्न लगाइदियो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो हालत यो अवस्थामा पुगेको हो। आफ्नै भूमिमा पनि नोकरको दर्जा, कमाराको दर्जा र आफ्नै मुलुकमा पनि बिरानो भएर बाँच्नु र जिउनु परेको अवस्था छ हाम्रो। र तपाईहरूलाई म एउटा यकिन के दिलाउन चाहन्छु भने, मङ्गोल नेसनल अर्गनाइजेसनले चिनाउन खोजेको तीनवटा नेता हो। मैले अघि नै भने, ग्वाटेमालाको रिगोबेर्टा मेन्चु, जो एक नारी जसले मूलवासीको प्रेरणाको स्रोत बन्न सफल बनिन्, उनलाई हामीले चिन्न जरुरी छ। त्यसै गरी अफ्रिका भनिसकेपछि तपाईँ हाम्रो मानस पटलमा के याद आउँछ? अफ्रिका भनिसकेपछि कालाहरूको देश हो, हप्सीहरूको देश हो। तर कुनै समय थियो अफ्रिका गोराहरूको देश हो। 350 वर्ष अफ्रिकामा गोराहरूले शासन गरेका थिए। अफ्रिका आफ्नो मुलुकमा, आफ्नो पन्जामा चाहिँ कब्जा गरेका थिए गोराहरूले। तर ती कालाहरूको नेता जन्मियो नेल्सन मण्डेला। जब ती काला हप्सीहरूको नेग्रो वंशजको जब नेल्सन मण्डेलाले जन्म लिए, नेल्सन मण्डेलाले आवाज उठाए, गोराहरूले अफ्रिका छाड्नै पर्छ कि त हाम्रो अन्डरमा बस्नुपर्छ। त्यसो भन्दै गर्दा त्यति बेला नेल्सन मण्डेलालाई आर्यनहरूले के भने, गोरा आर्यनहरूले नेल्सन मण्डेला हार्ने लडाइँ लडेका छन्। त्यति बेला ती गोरा आर्यनहरूले नेल्सन मण्डेला हार्ने लडाइँ लडेका छन् भनेर कालाहरूलाई चाहिँ भनिसकेपछि कालाहरूले नेल्सन मण्डेलाई पत्ताएनन्। तर गोरा आर्यहरूले नेल्सन मण्डेलाई 27 वर्ष जेल हालिदिए, त्यही जेलमा सडाइदिए। बिस्तारै बिस्तारै ती अफ्रिकाका छोरी मान्छे, छोरा मान्छे, बुहारीहरू, त्यहाँका बुद्धिजीवीहरू, समझदारहरू, युवा युवती, तरुनी तन्नेरीहरूले पढ्दै गरेका, पढ्न नपाएकाहरू, अशिक्षित बेरोजगारीहरूले बिस्तारै बुझ्न थाले, नेल्सन मण्डेलालाई कि पहिले नै मारिदिनु पर्ने थियो, तर मारेन, जेलमा राख्यो, त्यो पनि 27 वर्ष किन राख्यो? त्यहाँका भर्खरका युवा युवती, तरुनी तन्नेरी, छोरीहरूले, बुहारीहरूले बुझिसकेपछि ती नेल्सन मण्डेलालाई जेलमा राख्नु भनेको किनकि त्यो नेल्सन मण्डेला हाम्रो पक्षमा, हामी काला मूलवासीहरूको पक्षमा लडेको हुनाले गोरा आर्यहरूले चाहिँ जेल राखेको रहेछ भन्ने कुरा बुझिसकेपछि त्यहाँका काला हप्सीहरू आन्दोलनमा उत्रे र गोराहरूले चाहिँ अफ्रिका मुलुक छाड्नु पर्यो र अफ्रिकाको पहिलो राष्ट्रपति नेल्सन मण्डेला भए। त्यसै गरी नेपालको विषयमा पनि यही नै हो। गोपाल गुरुङ र नेल्सन मण्डेलामा केही फरक छैन। अघि पनि दाईहरूले भन्नुभयो, नेपालको चिम्से ठेप्से र महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको यही चिम्से ठेप्से मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि लड्दै गर्दा गोपाल गुरुङलाई पनि 5 वर्ष भूमिगत शाहवंशीय राजा वीरेन्द्रले चाहिँ हालिदियो त। 3 वर्ष तपाईँको जेल चलान गरिदियो, 2 वर्ष तपाईँ 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो, 3 वर्ष जेल चलान गरिदियो। त्यसपछि पनि गोपाल गुरुङलाई चाहिँ हराउन नसकेपछि तपाईँ हाम्रो यो देशका मूलवासी गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, ठिमाल, थारू, मधेसी, यादव, कामी, दमाई, सार्की, च्यामे, पौडेलको मस्तिष्कमा के भनिदियो? गोपाल गुरुङले लडेको लडाइँ हार्ने लडाइँ हो। गोपाल गुरुङको पक्षमा कोही पनि नउभिनु। गोपाल गुरुङ भनेको एक्लो व्यक्ति हो। त्यो गोपाल गुरुङले बोलेको कुरा भनेको त्यो समाजमा पच्दै नपच्ने कुरा हो भनिसकेपछि हाम्रा मान्छेले गोपाल गुरुङलाई पागल र मूर्खको रूपमा देख्न थाले। तर आज यो सङ्गठन 35 वर्ष भइसक्यो, यो सङ्गठन अझै पनि निरन्तर छ।
न एउटा मान्छेलाई चाटा हानेको छ, न एक मान्छेको चाटा खाइएको छ, न रगत बगाइएको छ, न रगत बगाउन लाइएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सिधा बुद्धको विचारमा हिँडेर, अहिंसाको मार्गमा हिँडेर, आफ्नो विचार, आफ्नो दर्शनलाई अगाडि राख्दै, आफ्नो दर्शनलाई बुझाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनले आजको समयसम्म तपाईहरूलाई भेला गर्दै यहाँसम्म आइपुगेको छ। र आजैको दिनमा करिब करिब दुईवटा कार्यक्रम जुधिरहेको छ। एउटा आदिवासी जनजाति कार्यक्रम, एउटा मूलवासी मङ्गोलको कार्यक्रम। आदिवासी जनजातिले भयङ्कर ठुलो ठुलो कार्यक्रम गरेको छ र त्यो कार्यक्रम गर्न पनि बाहुन छेत्री नेताहरूले लगाएको छ। एमाले, माओवादी र कङ्ग्रेसका बाहुन छेत्री नेताहरूले लगाएको छ र त्यो नेताहरूले बाहिरी मुलुकबाट पैसा ल्याएको छ र त्यो पैसा भनेको 1993, सन् 1993, त्यति बेला सम्पूर्ण मुलुकका मूलवासीहरूको रिपोर्ट पेश गर्नुभन्दा त्यति बेला नेपालका बाहुन छेत्रीहरूले तपाईँ हाम्रै मूलवासीको चाहिँ रिपोर्ट पेश गरेका थिए, त्यो पनि झुठा। तर बाहिरबाट मूलवासीको नाममा पैसा लिएर आउँछ, मङ्गोलको नाममा पैसा ल्याउँछ, तर तपाईँ हामीलाई बेवकुफ र मूर्ख बनाएर तपाईँ हामीलाई आदिवासी जनजातिको नाममा पैसा पठाएको छ, पैसा दिएको छ, आदिवासी जनजातिको नाममा रोजगार दिएको छ, सरकारी जागिर भिडाइदिएको छ। र मैले अघि नै भनिसकेँ, जनजाति स्वीकारिसकेपछि के हुन्छ त? भएको त्यही 1-1.5 कट्ठा पनि जमिन छोडेर भोलिको दिनमा विदेश जानुपर्छ, बाहिरी मुलुक जानुपर्छ र बाहिरी मुलुकले पनि हामीलाई राख्ने अवस्था छैन। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले 35-36 वर्षदेखि साङ्गठनिक रूपमा बोल्दै आइरहेको र महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्दै र बोल्दै आइराख्नु भएको कुरा यही हो। अब मूलवासी मङ्गोलहरू एकजुट हुने बेला आइसकेको छ र आउने चुनावमा कुखुराको भाले, यानि कि हाम्रो राजनैतिक चुनाव चिन्ह कुखुराको भालेमा तपाईँ हामीले मतदान गरेर अब यो देशको मूलवासी मङ्गोलहरूलाई देश हाँक्न पठाउने तपाईँ हाम्रै जिम्मा र तपाईँ हाम्रै छोराछोरीलाई चाहिँ नेता बनाएर यो देश बनाउने जिम्मा पनि तपाईँ हाम्रै काँधमा आउने भएकोले अब तपाईँ हामीले अलिकता पाको भएर, गहन भएर सोच्नुपर्ने बेला आएको छ। र भर्खरका युवा युवतीले पनि अब आफ्ना आमा बुबालाई, आफ्ना हजुरबा हजुरआमालाई सम्झाउने बेला पनि आइसकेको छ। धेरै समय छैन हामीसँग। यस कारणले अबको दिनमा मूलवासी मङ्गोललाई त्यति नै माया गर्नुपर्छ जति बाहुन छेत्रीले यस तिजमा हरियो र रातो चिरालाई गर्न। जसरी बाहुन छेत्रीहरूले आफ्नो हरियो रातो चुरालाई जसरी माया गर्छ, जसरी मेहन्दीलाई माया गर्छ, जसरी सिन्दुरलाई माया गर्छ, हो त्यसरी अब तपाईँ हामीले जय मङ्गोललाई माया गर्न जान्नुपर्छ। मूलवासी मङ्गोलको चुनाव चिन्ह कुखुराको भालेलाई माया गर्न जान्नुपर्छ। अब तपाईँले यसको कुरा काटेर, मङ्गोल नेसनल अर्गनाइजेसनको आलोचना र कुरा काटेर तपाईँले त्यही हरियो चुराको, त्यही रातो चुराको, त्यही सिन्दुर पोतेको तपाईँ बथान गाउनुहुन्छ भने तपाईँले आफू खाल्टो खनेर आफै पुरिँदै हुनुहुन्छ, सँगसँगै आफ्नो छोरा नातिलाई पनि तपाईँहरूले त्यसै खाल्टोमा झाँक्दै हुनुहुन्छ भन्दै आउने दिनहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा यहाँहरू यसरी नै जुट्नुहोला भन्दै यहाँहरू यतिका समयसम्म बसिदिनुभयो, सुन्नुभयो। माइक समातेर बोल्न त्यति गाह्रो छैन जति कुर्सीमा बसेर तपाईँहरूले सुन्न छ, सुन्न बेसरी गाह्रो छ। यतिका समयसम्म हाम्रा कुराहरू सुनिदिनु भयो। हामी पनि त्यत्तिकै बोल्न सकेका छैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको यही पुस्तक पढेर नै यतिका बोल्ने भएका हो। होइन भने त बाहुन छेत्रीले त हामीलाई कहाँ माइक समात्न दिनु, कहाँ अगाडि गएर बोल्न लगाउनु। यस कारणले यसै सङ्गठनले हामीलाई हिँड्न बोल्न सिकाएको छ, तोते बोलीबाट पाको बोल्न सिकाएको छ, सुतेर बसेका मङ्गोललाई उठाएको छ, लड्न लड्न सिकाउन सकेको छ। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, बाहुन छेत्री नेताको आँखामा आँखा राखेर आफ्नो हक र अधिकारको लागि बोल्न सिकाएको छ भन्दै मेरो दुई शब्द यहीँ यहाँहरू माझबाट राख्दै यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। जय मङ्गोल।